आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रसङ्गमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। नमस्कार, म राजकुमार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु यो विशेष प्रसङ्गमा। र अब नेपालले नेपालको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई प्राप्त गर्ने लगभग निश्चित भइसकेको अवस्था रहेको छ र यिनै पेरिफेरीमा केन्द्रित रहेर विभिन्न समाचारहरू बाहिर आइरहेको छ। सांसदहरूले अब पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम ज्येष्ठ संसदका सदस्य अर्जुन नरसिंह केसीबाट लिइसक्नु भएको अवस्था रहेको छ र यसमा चाहिँ अहिले कार्की आयोग भनौँ न, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अहिले सार्वजनिक भइरहेको अवस्था आएको छ र यो सन्दर्भलाई पनि हामी उठान गर्ने नै छौँ। तर त्योभन्दा अगाडि अब नेपालले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्राप्त गर्दैछ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक मत प्राप्त भएको छ र दुई तिहाई भन्दा दुईजना मात्रै मत कम्ती अर्थात् 182 सिट प्राप्त भएको छ र नेपालको राजनीतिक इतिहासमा यो एकदमै ठुलो मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ र अन्य अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य विभिन्न दलहरूको यसभन्दा अगाडिको अभ्यासमा चाहिँ अध्यक्ष नै प्रधानमन्त्री हुँदै आएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइरहेको अवस्था रहेको छ र कतिपयले रवि लामिछानेलाई एउटा त्यागी नेताको रूपमा पनि अगाडि बढाइरहेका छन् र एउटाले पार्टी हाँक्ने र अर्कोले सरकार चलाउने जिम्मेवारीका साथ उहाँहरू अगाडि बढिरहेको अवस्था रहेको छ र बालेन्द्र शाहबाट देशले ठुलो अपेक्षा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मतबाट जनताले अब धेरै पटक पुरानोलाई हेऱ्यो, अब नयाँलाई हेर्नुपर्छ र नयाँबाट मात्रै नेपालको चाहिँ विकास कायापलट हुन सक्छ भन्ने नै एउटा एजुम्सन गरेर हुनुपर्छ। ऐतिहासिक मत दिएका छन् र करिब 50 लाख जति मत त समानुपातिकमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्न सफल भएको अवस्था रहेको छ। र यिनै सन्दर्भमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि यो जुन चाहिँ प्रधानमन्त्रीको शपथ कार्यक्रम मिलाइदिन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको खबरबाट म यो प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहको शपथ कार्यक्रमको व्यवस्थापन मिलाइदिन मुख्य सचिवलाई अनुरोध गरेको छ। मुख्य सचिव कविन्द्र बुर्लाकोटीले, महामन्त्री कविन्द्र बुर्लाकोटीले मुख्य सचिवलाई पत्र लेख्दै शपथ ग्रहण कार्यक्रमको सम्पूर्ण व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको छ र नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण कार्यक्रम पश्चात भोलि चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले शपथ ग्रहण गर्दै हुनुहुन्छ र शपथ ग्रहण समारोह चाहिँ भोलि चैत्र 13 गते शुक्रबार मध्याह्न 12:34 शीतल निवासमा हुनेछ भने उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने र 108 जना बटुकबाट स्वस्ति वाचन गर्ने र 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने कार्यक्रम समेत रहेको छ। यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ र पक्कै पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 सिट जितेको छ र 182 सिट प्राप्त गर्न सफल भएको छ। नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरेर 38 सिट प्राप्त गर्न सफल भएको छ भने नेकपा एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरेर 25 सिट जित्न सफल भएको छ। यस्तै नेकपा नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरेर 17 सिट जित्न सफल भएको छ भने संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 सहित 7 सिट र राप्रपाले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरेर 5 सिट जित्न सफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, नेकपा, संस्कृति र राप्रपा मात्रै अहिले राष्ट्रिय दल बन्न सफल भएको अवस्था रहेको छ। र अब गौरीबहादुर कार्की नेतृत्वको जुन यो जेनजी आन्दोलन पश्चात बनेको जुन एउटा समिति रहेको थियो, छानबिन आयोग रहेको थियो र यो छानबिन आयोगले जुन चाहिँ प्रकारको एउटा प्रतिवेदनहरू सार्वजनिक गरेको छ र यो प्रतिवेदन अहिले सरकारको आधिकारिक तवरबाट त प्राप्त भएको छैन, तर विभिन्न मिडियाहरू मार्फत यो कुराहरू खुलिरहेको अवस्था रहेको छ कि अब यो प्रतिवेदन चाहिँ विभिन्न मिडियाहरू मार्फत सार्वजनिक भइरहेको छ। हुन त सरकारले प्रतिवेदन यसभन्दा अगाडिको हरेक जाँचबुझ आयोगको प्रतिवेदन समयमै सार्वजनिक नभएकै अवस्था रहेको थियो र यो सरकार अब सुशीला कार्की नेतृत्वको सरकार बिदा हुँदै गर्दा र नयाँ सरकार आउँदै गर्दा अब बिदा हुँदै गरेको सरकारले सार्वजनिक गरेर कुनै अर्थ पनि थिएन भन्ने एङ्गलबाट पनि हुनसक्छ सार्वजनिक नगरेको, तर कुन एङ्गलबाट कसरी भयो विभिन्न मिडियाहरूमा यो चाहिँ लिक भयो र अहिले राष्ट्रिय मिडियाहरूले नै यसलाई सार्वजनिक गरिरहेको अवस्था आएको छ। र यसमा चाहिँ कार्की आयोगको सन्दर्भको प्रतिवेदनहरू सार्वजनिक हुँदै गर्दा के कस्ता प्रतिक्रियाहरू चाहिँ बाहिर आइरहेका छन् त भन्ने सन्दर्भको केही जानकारी म तपाईँलाई गराउन चाहन्छु। र यस सन्दर्भको जानकारीमा भदौ 23 र 24 को घटनासँग सम्बन्धित जाँचबुझ आयोगले कानुन व्यवसायप्रति नै दुर्भावना फैलाउने धारणा व्यक्त गरेको भन्दै नेपाल बार एसोसिएसनले आकस्मिक बैठक बोलाएको छ। बार एसोसिएसनको भवनमा 1:30 बजे सल्लाहकार समितिको आकस्मिक बैठक बस्ने तयारी रहेको महासचिव केदार कोइरालाले पनि जानकारी गराउनु भएको थियो। कार्की आयोगले न्यायालय र कानुन व्यवसायको क्षेत्राधिकार बाहिर गएर बोल्यो, राम्रो नराम्रो पक्ष जे होला मूल कानुन व्यवसायप्रति नै आम जनतामाझ नकारात्मक सन्देश जाने गरी टिप्पणी आयो। उहाँले भन्नुभयो, यसका लागि सल्लाहकारसहित धारणा बनाउन आकस्मिक बैठक बसेको जानकारी प्राप्त भएको छ। जाँचबुझ आयोगको प्रतिवेदन कानुन व्यवसायको समूहमाथि नै दुर्भावना फैलाउने किसिमको भएको भन्दै एक हिसाबको चाहिँ भनौँ न दुःख समेत व्यक्त गरिएको छ। र यसै सन्दर्भमा विभिन्न चाहिँ घटनाक्रमहरूमा अहिले सार्वजनिक भइरहेका विवरणहरूमा यो कार्की आयोगको सन्दर्भको जानकारीको सन्दर्भमा ओली, लेखक र खापुङलाई ज्यान मुद्दामा अनुसन्धान गर्न सिफारिस भन्ने सन्दर्भको खबर पनि यहाँहरूमाझ म राख्न चाहन्छु। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता अनुसार ज्यान मुद्दामा अनुसन्धान गर्न सरकार समक्ष सिफारिस गरेको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान, तहकिकात र अभियोजन गर्न सरकार समक्ष सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको उक्त दफा अनुसार 3 देखि 10 वर्षसम्म कैद, 30,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना निर्धारण गरिएको छ। गत भदौ 23 गते गोली प्रहारबाट मृत्यु भइसकेपछि पनि तत्कालीन प्रधानमन्त्री लगायतका कुनै पनि पदाधिकारी रोक्नतिर अग्रसर नभएको प्रतिवेदनमा बताएको छ। प्रधानमन्त्री लगायत पदाधिकारीहरूको लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेको कारण नै अत्याधिक मानवीय क्षति हुन गएको आयोगको निष्कर्ष छ। प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान जान थालेपछि झन्डै 4 घण्टासम्म गोली नरोकेर हेलचेक्राइपूर्ण क्रियाकलाप गरेको अवस्था देखिन आएको आयोगको ठहर रहेको छ। आयोगले तत्कालीन प्रधानमन्त्रीको भूमिकाबारे पनि बोलेको छ, जसमा भनिएको छ, नेपालले अङ्गीकार गरेको शासन प्रणालीमा प्रधानमन्त्री यस व्यवस्थाको मियोको रूपमा रहेको हुन्छ र कार्यकारी प्रमुख हुन्छ। मन्त्रीमण्डल र कर्मचारी तन्त्र निजलाई सपोर्ट गर्ने अङ्गहरू हुन्। मुलुकभित्र भएका राम्रो कामको जस लिने र नराम्रो कामको अपजस लिने जिम्मा पनि प्रधानमन्त्रीकै भागमा पर्न जान्छ। नेपाल सरकारको प्रधानमन्त्री भएका कारण आफ्नो मातहतका निकायको काम कारबाहीको जिम्मा पनि रहन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने गरी पहिलो पटक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने व्यवस्था गरियो। राष्ट्रिय अनुसन्धान विभागको मुख्य जिम्मेवारी र भनेको विभिन्न स्रोतबाट सूचना सङ्कलन गरी त्यसको विश्लेषण गर्ने र सरकारको तालुक निकाय र सबै सुरक्षा निकायलाई सम्भावित घटना तथा खतराबारे अवगत गराउने हो। यस जाँचबुझ आयोगले गरेको छानबिनबाट उक्त जाँचबुझ आयोगले गरेको छानबिनबाट उक्त विभाग र आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने कारणहरू टुल्स प्रयोग गर्नमा, सूचना सङ्कलन गर्नमा र साइबर सूचना विश्लेषण गर्न निकै कमजोरी भएको देखिन्छ भनेर पनि भनिएको अवस्था रहेको छ। भदौ 23 गतेको सुरक्षा प्रबन्ध राष्ट्रिय अनुसन्धान विभागले विभिन्न स्रोतबाट जम्मा गरेको सूचनाका आधारमा तयार गरिएको थियो, जसअनुसार 3 देखि 5 हजार जति मानिस सामेल हुन सक्ने आङ्कलन थियो, जो गलत साबित भयो। राष्ट्रिय अनुसन्धान विभागले जस्तो महत्त्वपूर्ण निकायलाई सशक्त र सक्षम बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट ठोस पहल नभएको पनि देखिएको छ। भदौ 23 गते साँझ राष्ट्रिय सुरक्षा परिषदको बैठकमा दिउँसोको विभत्स घटनापछि अर्को दिन भदौ 24 गतेदेखि हुने सम्भावित सुरक्षा जोखिमको वास्तविक मूल्याङ्कनसहित सुरक्षा अङ्गहरूको योजनाबद्ध प्रभावकारी परिचालन र घटनाको वास्तविकताबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा हल्का तथा मौखिक निर्णय मात्र गरिएको तर कुनै लिखित निर्णय नगरेकोले घटनालाई सामान्य ढङ्गले लिएको समेत देखिएको छ। सरकारले 26वटा सामाजिक सञ्जालका प्लेटफर्ममाथि रोक लगाउँदा त्यसले निम्ताउन सक्ने प्रभावबारे कुनै अध्ययन गरिएको थिएन। ती सामाजिक सञ्जालमाथिको रोक खुलाउँदा औपचारिक निर्णय बिना सञ्चार मन्त्रीले मौखिक रूपमा आदेश दिएर खुलाइयो। यस विषयमा अर्को दिनबाट देशैभरि नै हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई ख्याल गरेको पनि देखिएन। युवाको माग पूरा गरियो भन्ने जस्तो सामान्य सोच लिएर प्रतिबन्ध फुक्का पार्न सक्ने थप समस्याबारे रोक खुलाउन पनि छलफल, विवेचना, विश्लेषण गरेको पाइँदैन। यति मात्र नभई भदौ 23 गते साँझ बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा समेत भदौ 24 गते सङ्कटकाल लगाई शान्ति सुरक्षा कायम गराउन नेपाली सेना परिचालन गर्न सकिने विकल्प अप्सन थियो। त्यस विषयमा कुनै ठोस निर्णय लिएन, न त भदौ 24 मा हुन सक्ने सम्भावित परिणामबारे परिषदले अन्य कुनै ठोस निर्णय लियो। यसको फलस्वरूप भदौ 23 गते मात्र नभई भदौ 24 गते देशले कहिले नभएको घटना हुन गई जघन्य जनधनको क्षति हुन पुग्यो भनेर भनिएको छ। सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने भदौ 23 गते संघीय संसद भवन अगाडि काठमाडौँका प्रमुख जिल्लाधिकारीले 12:30 बजे कर्फ्यू जारी गरेको केही समयमा अगाडिदेखि प्रदर्शन र सुरक्षा निकायबीच भिडन्त सुरु भएको र सो क्रममा करिब 4 घण्टासम्म चलेको देखिन्छ। यस कुराको रिपोर्टिङ सरकारी संयन्त्र मार्फत सरकारको उच्च निकायहरू र प्रधानमन्त्री समेतलाई गरिएको थियो। त्यस दिनको घटनाको सम्बन्धमा प्रधानमन्त्रीलाई अवगत गराइएको थियो भनी तत्कालीन गृहमन्त्रीले आफ्नो बयानमा उल्लेख गरेका छन्। सो समाचार सामाजिक सञ्जालमा पनि व्यापक रूपमा प्रकाशित भइसकेको छ। बिग्रिँदै गरेको परिस्थितिलाई मध्यनजर गरी प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्तिबाट त्यसलाई समाधान गर्न वा जोखिम न्यूनीकरण गर्न, सुरक्षा हार्म मिनिमाइज गर्न सुरक्षा निकायबीच समन्वय गरी प्रभावकारी सुरक्षाकर्मीको परिचालन गर्नुपर्ने, तत्काल फायर रोक्न सिज फायर र पहल गर्नुपर्ने, सैनिक मुख्यालयसँग समन्वय गरी नेपाली सेनासँग सहयोग लिई प्रदर्शनात्मक असर डेमोन्स्ट्रेटिभ इफेक्टका लागि नेपाली सेना परिचालन गर्न सकिएको भए हताहतको सङ्ख्या कम हुन सक्थ्यो। सुरक्षा स्थितिबारे जानकारी हुँदा पनि प्रधानमन्त्रीबाट समयमै आवश्यक पहल भएको देखिँदैन भनेर भनिएको कुरा आएको छ। र नेकपा एमाले बोलायो प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको बैठक बोलाएको छ भने नियमित महाधिवेशन गर्न साझा बिन्दु खोज्न आयोजक समिति बनाउन नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले भन्नुभएको छ। र नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको कार्यतालिका पनि सार्वजनिक गरेको छ। र हामी यो सन्दर्भमा जस्तै प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, वरिष्ठ नेता बालेन्द्र शाह आउँदै गर्दा एक हिसाबको इनर्जेटिक पावर भएका व्यक्ति हुनुहुन्छ बालेन्द्र शाह, र जसबाट हामी नेपाली जनताले ठुलो अपेक्षा गरेका छौँ। र हामी चाहिँ कम्तीमा पनि के आग्रह गर्न चाहन्छौँ भने अहिले संसदमा 6वटा दल रहेका छन् र संसद बाहिर पनि अरू धेरैवटा दलहरू रहेका छन्। नेपालमा के भइरहेको छ भन्दाखेरि आफ्नो दलको नेताले जतिसुकै राम्रो काम, अर्कोको दलको नेताले जतिसुकै, अर्को दलको नेताले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई स्याबासी नदिने, तर आफ्नो दलको नेताले जतिसुकै नराम्रो काम गरे पनि त्यो बारेमा खबरदारी नगर्ने चलन बढिरहेको अवस्था रहेको छ। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउँदै गर्दा अरू संसदमा भएका दल र अरू राजनैतिक दलले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएर नेपाल बनाउनुपर्छ र नेपाल बनाउँदै गर्दा पक्कै पनि हामी सम्पूर्ण नेपालीले एउटा समृद्ध नेपालमा बस्ने सुवर्ण अवसर प्राप्त गर्नुपर्छ भन्ने नै हामी यहाँहरू सम्पूर्णप्रति आग्रह, अनुरोध र अनुरोध पनि गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ कि अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा सफल बनाउनको लागि सबै दल लाग्नुपर्छ र उहाँको भिजनलाई नेपालले क्याच गर्न सकोस् र नेपालले चाहिँ चाहे अनुसारको एउटा विकासको गति अगाडि बढ्न सकोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। र यसै सन्दर्भमा भदौ 23 को सरकारी दमनलाई बालेनले भनेको सन्दर्भको कुरा पनि यहाँहरूमाझ राख्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भदौ 23 गतेको प्रदर्शनमा सरकारले गरेको बल प्रयोगलाई आतंकवादी शैली भन्नुभएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएका मानवीय तथा भौतिक संरचनामा भएको क्षतिबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको छानबिन आयोगलाई बयान दिँदै उहाँले यस्तो भन्नुभएको हो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सरकारले भने सार्वजनिक गरेको छैन, तर विभिन्न माध्यमबाट यो बाहिर आएको छ र आयोगलाई बालेनले दिएको बयान भनेर सेतो पार्टीले लेखेको खबर रहेको छ। 2082 साल भदौ 23 र 24 गते म सरकारी निवास लैनचौरमै थिएँ। 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो, तर आन्दोलनमा थिएन। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको हो। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेलुका सञ्चार माध्यमबाट थाहा पाएँ। मेरो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गर्यो। जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयम अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएकै हो। भदौ 24 गतेको घटना दुःखद थियो। 23 गते सरकारको अत्यधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो। सम्माननीय राष्ट्रपति र सेनापतिको आग्रहमा मेरो आन्दोलनलाई शान्त पार्ने भूमिका रहेको थियो। तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ। काठमाडौँ महानगरले फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप मेटाफोरका रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द भएको थिएन उहाँले भन्नुभएको कुरा सेतो पार्टीले लेखेको छ। र यस्तै अन्य विभिन्न खबरहरू पनि रहेको अवस्था रहेको छ। अहिले जुन गौरीबहादुर कार्की पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको यो कार्की आयोगले, छानबिन आयोगले सार्वजनिक गरेको प्रतिवेदन पश्चात अहिले एक हिसाबको चाहिँ तरङ्ग नै सिर्जना भएको छ। र संसद भवन सुरक्षित राख्नुपर्ने भन्ने थियो, तर गोली चलाउन आदेश दिएको थिएन भनेर तत्कालीन गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकले भन्नुभएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा तत्कालीन गृहमन्त्री रमेश लेखकले आफूले गोली चलाउन आदेश नदिएको बयान दिनुभएको छ र उहाँले भन्नुभएको कुरामा पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगलाई दिएको बयानमा तत्कालीन गृहमन्त्री लेखकले आफूले गोली चलाउन आदेश नदिएको बताउनु भएको छ। संसद भवनलाई कुनै पनि हालतमा सुरक्षित राख्नुपर्छ भन्ने धारणा थियो। अन्तिम बल प्रयोग अर्थात् गोली प्रहार गर्न कुनै पनि आदेश दिएको थिएन, लेखकले आयोगलाई दिएको बयानमा भन्नुभएको छ। स्थलगत परिस्थितिका आधारमा त्यहाँ खटिएका अधिकारीहरूले बल प्रयोग गरेको निर्णय गर्ने विषय भएको उहाँले बताउनुभयो। घटनाक्रम सुरु हुन अघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि तथा आक्रोश बढिरहेको जानकारी सुरक्षा निकाय मार्फत प्राप्त भएको उहाँको भनाइ रहेको छ। त्यस्तै आधारमा गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय गर्दै स्थिति अनुगमन गरिरहेको थियो, तर आफूले प्रत्यक्ष आदेश नदिएको उहाँले बताउनु भएको छ। नीतिगत निर्देशन, समन्वय र राजनैतिक तहबाट आवश्यक सहजीकरण गर्ने आफ्नो जिम्मेवारी रहेको उहाँले बताउनु भएको छ। बानेश्वरतर्फ उग्र र हिंसात्मक हुँदै गएको जानकारी पाउन साथ आफूले प्रधानमन्त्री, रक्षामन्त्री र नेपाली सेनाका प्रधान सेनापतिलाई जानकारी गराएको समेत उहाँले बयानमा भन्नुभएको कुरा यहाँ उल्लेख गरिएको अवस्था रहेको छ। र यस्तै यो बयानको क्रममा धेरै नेताहरूले आफ्ना चाहिँ भनाइहरू सार्वजनिक भइरहेको अवस्था रहेको छ। र यसै सन्दर्भमा हामीलाई अर्को पनि एउटा समाचार प्राप्त भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले तीनवटा प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न तीनवटा प्रतिवेदन सार्वजनिक गर्ने बताउनु भएको छ। र भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तयार गरेको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गर्नुभएको छ। यी प्रतिवेदनहरू संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ती प्रतिवेदन सार्वजनिक गर्नेछ। प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भए पनि त्यसको मिति भने तय भइसकेको छैन। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन भने सार्वजनिक हुनु अगाडि नै बाहिरिसकेको अवस्था रहेको छ। अर्थात् त्यो प्रतिवेदन अहिले बाहिरिसकेको अवस्थामा हामी तपाईलाई जानकारी गराइरहेको अवस्था रहेको छ। हामीले पनि विभिन्न समाचार स्रोतहरू मार्फत नै त्यो प्रतिवेदनको सन्दर्भमा जानकारी प्राप्त गरेर यहाँहरूमाझ उक्त प्रतिवेदनको केही विषयवस्तुहरू जानकारी गराइरहेका छौँ। जस्तै अहिले यो जेनजी आयोगले आयोग पश्चात बनेको यो जुन यो आयोग थियो, आयोगले सार्वजनिक गरेको प्रतिवेदन, जुन आयोगले तयार पारेको प्रतिवेदन चाहिँ सरकारले औपचारिक रूपमा सार्वजनिक गर्नु अगाडि नै यो बाहिरिएको अवस्था रहेको छ र अहिले विभिन्न नेताहरूले यसबारेमा आफ्नो धारणा राखिरहनु भएको अवस्था पनि रहेको छ। र यसै सन्दर्भमा म तपाईलाई अरू अरू पनि केही विवरणहरू जानकारी गराउने प्रयास गरिरहेको छु। जस्तो नेपाली कांग्रेसको महाधिवेशन को सन्दर्भ पनि रहेको छ। नेकपा एमाले प्रतिनिधि सभाका एमालेको एउटा खबर राखौँ। नेकपा एमाले प्रतिनिधि सभाको नवनिर्वाचित सांसदहरूको बैठक आह्वान गरेको छ। बिहिबारको सांसदहरूको शपथपछि दिउँसो 3 बजे ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय च्यासलमा राष्ट्रिय सभाका सांसद सहितको बैठक बोलाइएको सचिव पद्म अर्यालले जानकारी दिनुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ बिहिबार दिउँसो 2 बजे सिंहदरबारमा हुँदैछ। आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय दुवै सदनका सांसदहरूलाई बोलाई र बैठक बसेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अर्को छ नेपाली कांग्रेसको महाधिवेशन सन्दर्भको। नेपाली कांग्रेसले महाधिवेशन विशेष महाधिवेशनबाट बनेको केन्द्रीय कार्य समितिले महाधिवेशनको आह्वान गरेको छ। नेपाली कांग्रेसले नियमित 15औं महाधिवेशन कार्यतालिका केन्द्रीय समितिबाट पारित गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनका कार्यतालिका पारित गरेको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। कांग्रेसले गत पुसमा विशेष महाधिवेशन गरेको थियो भने विशेष महाधिवेशन गरेको एक वर्षभित्र नियमित महाधिवेशन गर्नुपर्ने हुन्छ। कांग्रेसले नियमित 15औं महाधिवेशन असोजमा गर्ने गरी कार्यतालिका ल्याएको छ। पार्टीको 15औं महाधिवेशन 2083 साल असोज 17, 16, 17, 18 र 19 गते काठमाडौँमा गर्ने निर्णय भएको प्रवक्ता देवराज चालिसेको भनाइरहेको छ। साथै विशेष महाधिवेशनको निर्णय एवं नेपाली कांग्रेसको विधान 2017 को धारा 43 बमोजिम 15औं महाधिवेशन गर्ने निर्णय भएको छ। क्रियाशील सदस्यता वितरण तथा अद्यावधिक अभियान 2082 चैत्र 21 गतेदेखि चैत्र मसान्तसम्म गर्ने, 2083 वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म 6743 वडामा क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने र यसै गरी 2083 जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र क्षेत्र र जिल्लामा पठाइसक्ने र 2000 र सदस्यता वितरण केन्द्रमा पठाउने अवधि 2083 जेठ मसान्तसम्म र केन्द्रले सदस्यता अद्यावधिक छानबिन गरी टुङ्ग्याउने अवधि 2083 असार 15 सम्म र अत्याधिक क्रियाशील सदस्यहरूको नामावली अद्यावधिक क्रियाशील सदस्यहरूको नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने अवधि 2083 असार मसान्तसम्म र नेपाली जनसम्पर्क समिति अधिवेशन 2083 साउन मसान्तसम्म र गाउँ नगर वडा अधिवेशन 2083 भाद्र 2 गते गर्ने र गाउँ नगरपालिका अधिवेशन 2083 भाद्र 7 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन 2083 भाद्र 17 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन 2083 भाद्र 24 गते गर्ने र जिल्ला अधिवेशन 2 र 3 गते, प्रदेश अधिवेशन असोज 7 र 8 गते र केन्द्रीय महाधिवेशन असोज 16, 17, 18 र 19 गते गर्ने गरी निर्णय भएको खबर म तपाईलाई जानकारी गराउन चाहन्छु। र यिनै प्रसङ्गहरू आज यहाँहरूमाझ हामीले राख्यौँ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदै गर्दा तत्कालीन प्रधानमन्त्री लगायतलाई कारबाहीको सिफारिस गरेको छ। अन्य विवरणहरू हामी यसभन्दा पछाडिको अपडेटहरूमा राख्दै जानेछौँ। तबसम्मको लागि प्राविधिक साथीहरू आविष्कारजी र सुषमाजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। नमस्कार।